श्रावण 1 गतेदेखि प्रदर्शनमा आउन लागेको चलचित्र गौंथलीको प्रिमियर सो काठमाडौँको सिभिल मलमा रहेको कियोफेक सिनेमामा गरिएको छ। डाक्टर भोला रिजालको कथा तथा उनकै छोरा डाक्टर कपिल रिजालको निर्देशनमा बनेको चलचित्र गौंथलीको प्रिमियर सोमा सहभागी हुनको लागि विभिन्न कलाकर्मी पत्रकारहरूको बाक्लो उपस्थिति देख्न सकिन्थ्यो। साथै शुभचिन्तकहरू पनि सो प्रिमियर सोलाई हेर्नका लागि उपस्थित भएका थिए। प्रिमियर हेर्न पुगेका कलाकार जितु नेपालले यो फिल्म हेर्नका लागि आफू पनि निकै उत्साहित रहेको बताए। छोटो बनाइराखेर कलाकार जितु नेपाल प्रिमियर हेर्न हलभित्र प्रवेश गरे अनि केही फोटोहरू पनि खिचे। चलचित्रको प्रिमियर हेर्न पुगेकी अर्की नायिका सञ्चिता लुइटेलले पनि यो फिल्म हेर्नका लागि आफू पनि निकै उत्साहित रहेको बताइन्। सँगसँगै सँगै रहेकी फेसन डिजाइनरसँगको रमाइलो कुराकानी पनि त्यहाँ पत्रकारहरूले कोट्याउँदै थिए।
सुनिताजी, के छ तपाईँले डिजाइन गरेको लुगाहरू चाहिँ फिल्ममा?
म पनि सो प्रिमियर सोमा सहभागी हुनुको लागि चितवनबाट साथी शिव उप्रेती र केशव अर्यालको साथमा सो स्थानसम्म पुगेको थिएँ। त्यसपछि भने हामीले बाहिरको फोटो क्याप्चर गर्यौँ अनि प्रिमियर सोतर्फ लाग्ने निर्णय गर्यौँ। केही बेरमा नै सञ्चारकर्मी नरेश भट्टराईले कार्यक्रमको सुरुवात गरे। कार्यक्रम रमाइलोसँग प्रस्तुतिकरण गरेका सञ्चारकर्मी नरेश भट्टराईले सबैलाई स्टेजमा आमन्त्रण गरे र कार्यक्रमको पहिचानसँगै फिल्मको महत्त्व दर्शाए।
रिजाल उही हुनुहुन्छ। अब कुरा गरौँ तपाईँको त्यति नै प्यारो मेरो बेस्ट फ्रेन्ड मिलन च्याम्स, मिलन सरकारको पनि राइट ह्यान्ड हो गिरी भाइ, एकदम प्यारो। पोस्ट प्रोडक्सनमा चलचित्र चौतारी, द्वन्द्वमा सञ्जय थापा, उत्तम भाइ आउनुहोस् र उत्तम भाइलाई शीघ्र स्वास्थ्य लाभको कामना। सम्पादकमा मिलन श्रेष्ठ,
यसै बीचमा जब यस फिल्मका नायक तथा नायिकाको हलभित्र प्रवेश भयो, त्यसपछि भने तालीको गडगडाहट सुरु भयो।
चलचित्रका नायक अनि गौथली सिमरान खड्का, यो दुई जोडीको अहिले खुब चर्चा छ।
कार्यक्रममा उपस्थित रहेका कलाकार मदनकृष्ण श्रेष्ठ शारीरिक अस्वस्थताका कारण पनि जब मञ्चमा आए, उनको सम्मानमा सबै दर्शक दीर्घाले ताली बजाएर स्वागत गरे।
हजुर आइसकेपछि माहौल नै अर्को बन्यो। अब अर्को
सो सँगसँगै कार्यक्रममा सबै कलाकारहरूलाई स्टेजमा आमन्त्रण गरियो र स्वागत तथा सम्मान पनि प्रकट गरियो।
छैन, हेरेपछि थाहा हुन्छ, लुनिबा तुलाधर, असाध्यै प्यारी मान्छे, तर यो चलचित्रमा चाहिँ साह्रै छुच्ची भन्ने कुरा आएछ, रिस उठ्ने। मेरी बहिनी, म यता छेउमै उभियो, बहिनीको छेउ, हस्, फेरि अहिले त सोधेर उभिनुपर्छ। अर्को कलाकार रविन्द्र झा, सशक्त अभिनय गर्ने कलाकार। त्यस्तै ईश्वरी बराल,
यस फिल्मको प्रचार प्रसारबाट निकै प्रभावित रहेका दर्शक दीर्घालाई यस फिल्मका निर्देशक डाक्टर कपिल रिजालले फिल्म नै देखाएर उद्घाटन भएको मान्ने भनेपछि सबै उत्साहित भए र हामी पनि सो फिल्म हेर्नका लागि एकदमै आतुर थियौँ र फिल्म हेर्नतर्फ लाग्यौँ।
दर्शकहरू फिल्म हेर्न पर्खिनु भएको छ, त्यसैले फिल्मतिरै लागौँ जस्तो लाग्यो मलाई पनि।
कस्तो राम्रो कुरो। यहाँहरू सबैलाई सम्मान। आजको यो कार्यक्रमको प्रमुख अतिथि भनेको तपाईँहरू सबैजना हो। धेरै धेरै सम्मान यहाँहरूलाई, यहाँहरूको सधैँ जय होस्।
श्रावण 1 गतेबाट देशैभरिका सिनेमाघरमा प्रदर्शनमा आउने चलचित्र गौंथलीलाई हाम्रो पनि शुभकामना। यस्तै यस्तै भिडियोका लागि भने महेश पाण्डे ब्लगलाई लाइक, फलो अनि सेयर गर्न नबिर्सनुहोला। हवस् त, नमस्कार।